प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आउनुहोस्, आज हामी प्रस्थान 16 अध्यायको घटनाबारे कुरा गरौँ। जब इजरायलीहरूले मोशासँग खानेकुराको लागि गनगन गर्न थाले, तब परमप्रभुले उनीहरूलाई आकाशबाट मन्ना पठाउनुभयो र उनीहरूले हरेक दिन बिहान यो बटुल्ने गर्थे। अनि उनीहरूलाई विश्राम दिन बाहेक हरेक बिहान यो मन्ना परमेश्वरले दिने बाचा गर्नुभएको थियो। तर हामी यहाँ 16 अध्यायको 19 देखि 20 मा यसरी लेखिएको पाउँछौँ। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे। तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। हामी यहाँ देख्न सक्छौँ, उनीहरूले परमेश्वरले भन्नुभए बमोजिम गरेनन्, तर धेरै बटुले र त्यो भोलिपल्ट हेर्दा किरा परेर गनाएको थियो। परमेश्वरले चाहनु भएको भए त्यो मन्ना एक हप्ता वा एक महिना पुग्ने गरी एकै पटकमा पनि दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँले किन त्यसो गर्नु भएन त? कारण उनीहरूले हरेक दिन परमेश्वरमाथि भरोसा राख्नुपर्ने थियो। आफ्नो हरेक दिनको भोजनको लागि उनीहरूले परमेश्वरमा भरोसा राखेको उहाँ चाहनुहुन्थ्यो, उनीहरूले बटुलेको मन्नामा होइन। हामीले गर्ने प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि हामी भन्ने गर्छौँ, हामीलाई हाम्रो दैनिकी भोजन जुटाइदिनुहोस्। तसर्थ आज यसबाट हामीले यही सिक्न सक्छौँ कि हाम्रो उजाड स्थानको यात्रामा जति कठिनाई भए तापनि हामीले एक दिन मात्र होइन, तर हरेक दिन नै उहाँले जुटाउनुहुन्छ भनी उहाँमा भरोसा राख्नु पर्दछ।